हेलो हेलो साथीहरू सबैलाई नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू आज हामीले नयाँ किसिमको, नयाँ त के भन्ने साथीहरू, यो चाहिँ हाम्रो खेतबारी जताततै पाइने पुरानै किसिमको यो एउटा फल जस्तै हो, तर हामीले चाहिँ यसको अहिले राम्रोसँग आधुनिक तरिकाले खेती गर्न लागेको छौँ र त्यसैले हामीले यसलाई नयाँ भनेको हो साथीहरू। र हामीले यो कम्तीमा पनि अहिले हिसाब गर्दा लगभग 5 गट्ठामा लगाएर विचार गरेका छौँ साथीहरू। र यसको जानकारी तपाईलाई पछि म भिडियोमा भन्दै गर्नेछु। पहिला चाहिँ हामीले यहाँ यसको खेती कसरी सुरु गर्यौँ भन्दाखेरि यो चाहिँ अमेरिकातिर, युरोप कन्ट्रीतिर चाहिँ यसको डिमान्ड अहिले धेरै छ। यसको जरा, पात, यसको फल सबैभन्दा यसको बिक्री हुने भनेको तपाईँ फल रहेछ साथीहरू है। त्यही भएर हामीले चाहिँ एकजना अमेरिकन घुम्न आउनुभएको थियो यहाँ हाम्रो घरतिर, अनि उहाँले चाहिँ सजेस्ट गरेर चाहिँ यसको खेती गर्न थाले। अब मैले यसको बिरुवा, यसको बिउ जम्मा गर्दा मलाई लगभग 1 वर्ष लाग्यो, किनभने कता कति घरहरूमा आठाहरूमा पाउने त्यही गेडाहरू टिपेर ल्याएर मैले कलेक्ट गरेर अनि त्यही छरेर अहिले चाहिँ लगभग 5 गट्ठामा छरेको छु मैले यो। र अहिले राम्रै फलिरहेछ र मलाई लाग्छ यो लगभग 4-5 लाखको चाहिँ टार्गेट यसले हाल्ला जस्तो लागिरहेछ मलाई। सुरुमा मैले भिडियो गरेर अमेरिकाबाट आएको जस्तो खैरेलाई पनि देखाएको, यतिको भएपछि चाहिँ एकदम राम्रो छ भनेर भनेको छ साथीहरू। कतै कतै यस्तो बाख्राहरूले खाइदिएको छ, तर हामीले चाहिँ सुरक्षित तरिकाले नै गरेको छौँ। तपाईँहरूलाई चाहिँ अब यसको जानकारी चाहिँ कसरी गर्ने, कतिमा बेच्ने भन्ने कुरो चाहिँ हामी भिडियोमा गर्दै गरौँला। अहिले चाहिँ ल हेर्नुहोस्, पहिला हाम्रो यहाँ बारीमा तपाईँहरूलाई पत्यार लाग्दैन होला। ल हेर्नुहोस्, हाम्रो 5 गट्ठामा लगाएको, अब जता गए पनि यसैको मात्रै छ हो, छरेको हो, हातले छरेको गेडा बनाएरै लगभग अब यिनीहरू चाहिँ तल तलको टिप्ने बेला भइसक्यो। र यसको चाहिँ भित्रको फल चाहिँ तपाईँहरूले कहिलेकाहीँ खानुभएको छ कि छैन कमेन्ट पनि गर्नुहोला। र यसको नाम चाहिँ तपाईँकोतिर चाहिँ स्थानीय भाषामा के नाम भन्छ नाम पनि कमेन्ट गरिदिनु होला, लाइक गर्नुहोला र हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, अब यो चाहिँ अब लगभग यसको भित्रको दाना चाहिँ अब पाकिसकेको छ, खाँदा एकदम मिठो हुन्छ है। अनि चाहिँ यसको जानकारी चाहिँ तपाईँहरूलाई म नेक्स्ट पार्ट 2 मा बनाउने छु। पार्ट 2 चाहिँ चाहियो।